यहाँनिर भागा भागा अवस्था सिर्जना भएको छ। दर्शक महानुभावहरू, एकाएक बानेश्वरमा यसरी माहौल बिग्रिएको छ। बानेश्वरमा एकाएक हुलदङ्गा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर
हामीले प्रधानमन्त्री शेरबहादुर देउपालाई घिसार्छौँ, लतार्छौँ।
शेरबहादुर देउवालाई शेरबहादुर देउवा प्रधानमन्त्री, जब शेरबहादुर देउवा प्रधानमन्त्री भएदेखि आज देशलाई भ्रष्टाचार, जब शेरबहादुर आउँछ देश रहँदैन।
गर्नै पर्छ। यो देशको राष्ट्रघाती हो, देशद्रोही हो, छोड्नु हुँदैन। यो देशको सवाल हो, राष्ट्रको सवाल हो। छोड्नु हुँदैन, छोड्नु हुँदैन, हुँदैन, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
शेरबहादुर मुर्दाबाद।
यतिखेर हेर्नुहोस्, एउटा व्यक्तिलाई टाउकोमा हानेको अवस्था छ र उहाँको टाउकोबाट रगत पनि बगिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय हितको लागि, देशको हितको लागि यसरी आन्दोलनमा आइरहँदाखेरि यसरी पिटाइ खाइन्छ भनेदेखि हामी यो देशमा कसरी सुरक्षित छौँ?
हामी मर्न तयार छौँ। यो शेरबहादुरलाई सदनबाट लतार्नुपर्छ।
शेरबहादुरलाई प्रधानमन्त्रीबाट आउट गर्न पर्यो। जब शेरबहादुर आयो कि यो देशमा हल्ला हुन्छ।
अपराधी हुन्, नेपालमा बलात्कारी हुन्।
शेरबहादुर आयो भने यो देशमा।
खबरदार,
देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू तपाईँहरू, र हामी यसरी भाग्नुपर्ने अवस्था सिर्जना भएको छ। दर्शक महानुभावहरू, हातमा त्रिशूल बोकेर मानिसहरू आइरहेका छन्। भिडलाई नियन्त्रणमा लिने क्रममा यहाँ कतिपय आन्दोलनकारीहरू घाइते पनि भइसकेका छन्।
तयार भएरै आएको हो नि। जब नेपाल आमा बेच्दैछन्, बलात्कार गर्दैछन् भने हामी मर्नको त लागि तयार भएर आएको अवस्था हो।
तपाईँहरू कुनै पनि आन्दोलनमा चाहिँ सहभागिता जनाउनलाई आउनुभएको होइन।
घर जान आएको यसरी अड्काइदियो यी।
ज्यान गए छोड्ने छैनौँ। कतिजना मान्छे मार्छ, मारोस्। अनि के भन्दा देशको सवाल हो, राष्ट्रको सवाल हो।
आफ्नै देशको माया लागिरह, के भन्ने, आफ्नै देश यस्तो भइरह, माया लागिरह।
यसरी एक नेपालीले अर्को नेपालीलाई हमला गर्ने अनि एक नेपाली अर्को नेपालीसँग जुधिने यो कस्तो खेल हो? यो कस्तो अवस्था सिर्जना भएको आदरणीय दर्शक महानुभावहरू, यो खेललाई, यस्तो परिस्थितिलाई पक्कै पनि हामी खुसी मान्न भने सक्दैनौँ।
देश डुब्ने भयो, अरू के होइन, देशको चाहिँ अति माया लाग्न थाल्यो। अब पछि गएर के हुने हो?
के भन्न चाहनुहुन्छ? के भन्न मन लागेको छ?
के भन्नु दाजु, यिनीहरू गल्ती उनीहरू गर्छ, यता पनि जनतै भिड्छ, उता पनि जनतै भिड्छ। पुलिसहरू पनि त आफ्नै देशकै जनता हो, उनीहरूले पनि पिटाइ खान्छन्, हामीले पनि यता हामी देशकै जनता हो, हामीले नि पिटाइ खान्छन् क्या। गल्ती उनीहरू गर्ने हो, भोग्ने चाहिँ हामीले नै हो। फेरि एउटै देशको जनताहरू एक अर्कासँग लडाइदिने काम मात्र हो क्या यी नेताहरूको काम।
छाडेर काम सारा एकै काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, अमेरिकी सहयोग परियोजना एमसिसी यतिखेर नेपालमा यो विषय चर्को रूपमा आइरहेको अवस्थामा एमसिसी एकातर्फ संसदमा टेबल भइसके पछाडि त्यसको विषयमा छलफल भइरहेको छ र पास हुन लागेको अवस्था छ भने अर्कोतर्फ यहाँनिर एमसिसीको विरोधमा आम नागरिकहरू, व्यक्तिहरू, विभिन्न सङ्गठनहरू र विभिन्न पार्टीहरू भने एमसिसी पूर्ण रूपले खारेजी हुनुपर्छ भन्ने माग राख्दै सडकमा आइरहेका छन्। आज माइतीघरदेखि बानेश्वरसम्म विभिन्न व्यक्तिहरू, सङ्गठनहरू र पार्टीहरू गरी हजारौँको सङ्ख्यामा यसरी नागरिकहरू उपस्थित भएका छन् र हामी तपाईँहरूमाझ एमसिसीसँग सम्बन्धित रहेको यो भिडियो सामग्री देखाउन गइरहेका छौँ। यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, बानेश्वरमा यसरी आन्दोलनकारीहरू रुखै भाँचेर प्रहरीहरूलाई लाठीचार्ज गर्नलाई, प्रहरीहरूलाई हिर्काउनका लागि चाहिँ यसरी बानेश्वरमा रहेको यस्तो हाँगा बिँगाहरू रुखहरू भाँचेर चाहिँ उहाँ भाँच्न पनि पछि परिरहनु भएको छैन। ल हेर्नुहोस् दर्शक महानुभावहरू, एकाएक बानेश्वरमा यसरी माहौल बिग्रिएको छ। बानेश्वरमा एकाएक हुलदङ्गा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर भागा भागा अवस्था सिर्जना भएको छ। दर्शक महानुभावहरू, यहाँनिर आएका आन्दोलनकारीहरू, यहाँनिर आएका हामी सञ्चारकर्मीहरूलाई शुद्ध अप्ठ्यारो पर्ने गरी छोडिदियो। र यहाँनिर हामी जो सञ्चारकर्मीहरू आइरहेका छौँ, हामीलाई शुद्ध असुरक्षित हुने गरी, हामीलाई शुद्ध रिपोर्टिङ गर्नको लागि असहज हुने किसिमको परिस्थिति सिर्जना भएको छ। यसरी एक नेपालीले अर्को नेपालीलाई हमला गर्ने अनि एक नेपाली अर्को नेपालीसँग जुधिने यो कस्तो खेल हो? यो कस्तो अवस्था सिर्जना भएको आदरणीय दर्शक महानुभावहरू, यो खेललाई, यस्तो परिस्थितिलाई पक्कै पनि हामी खुसी मान्न भने सक्दैनौँ।
म कृष्णपन्थी। म चाहिँ यो एमसिसीको विरुद्धको अभियानमा चाहिँ आज चाहिँ रोडमा आएको अवस्था छ होइन।
तपाईँ अभियानको हिसाबले आउनु भएको छ या व्यक्तिगत हिसाबले आउनु भएको छ?
हाम्रो एउटा समूहको हिसाबमा आएको छौँ होइन।
तपाईँहरूको आन्दोलन परिस्थिति, तपाईँहरूको आन्दोलनको प्रक्रिया चाहिँ कस्तो? यहाँनिर अहिले हुलदङ्गा भइरहेको अवस्था छ, तपाईँहरू पनि प्रहरीसँग मुठभेड गर्नको लागि तयारी हुनुहुन्छ अथवा शान्तिपूर्ण रूपले गएर
तयार भएरै आएको हो, तयार भएरै आएको हो नि। जब नेपाल आमा बेच्दैछन्, बलात्कार गर्दैछन् भने हामी मर्नको त लागि तयार भएर आएको अवस्था हो।
यसले राम्रो सन्देश दिन्छ? यसले राम्रो, यो राम्रो हो।
राम्रो, यो राम्रो होइन, राम्रो होइन। देशका राष्ट्रिय चाहिँ के भन्दा गद्दारहरूले आफ्नो नेपाल आमालाई बलात्कार गर्नको लागि, गराउनको लागि, परचक्रीलाई जिम्मा दिनको लागि बेचिरहेका छन्। टेबलमा चाहिँ मतदान हुने क्रम जारी छ। देशको प्रधानमन्त्री, उच्च स्तरीय नेता बिकेका छन्। यी चाहिँ नेताहरूको चाहिँ के भन्दाखेरि भइरहेको छ। यसलाई चाहिँ के भन्दाखेरि हामी चाहिँ ज्यान छोड्ने छैनौँ। कतिजना मान्छे मार्छ, मारोस्। अनि के भन्दा देशको सवाल हो, राष्ट्रको सवाल हो, देश नरहने सवाल हो। उनीहरूले के भन्दाखेरि जति ढुङ्गा हान्छ हामी मर्न तयार छौँ, छोड्नेवाला छैनौँ। हामीले प्रधानमन्त्री शेरबहादुर देउपालाई घिसार्छौँ, लतार्छौँ।
शेरबहादुर देउवालाई मार्नै पर्छ।
मार्नै पर्छ। यो देशको राष्ट्रघाती हो, देशद्रोही हो, छोड्नु हुँदैन।
शेरबहादुर देउवा प्रधानमन्त्री, जब शेरबहादुर देउवा प्रधानमन्त्री भएदेखि आज देशलाई भ्रष्टाचारमा, जब शेरबहादुर आउँछ देश रहँदैन।
यो देशको सवाल हो, राष्ट्रको सवाल हो, छोड्नु हुँदैन, छोड्नु हुँदैन, हुँदैन, छोड्नु हुँदैन, छोड्नु हुँदैन।
शेरबहादुर मुर्दाबाद।
यतिखेर हेर्नुहोस्, र यहाँनिर केही सामाजिक अभियन्ता भनेका व्यक्तिहरू पनि आइरहेका छन्। यो परिस्थिति निकै नै हुलदङ्गा देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, हजारौँको सङ्ख्यामा आएका यसरी आन्दोलनकारीहरू यसरी अस्त व्यस्त भइरहेका छन्। दर्शक महानुभावहरू, हामीले यसलाई राम्रो मान्न सकिरहेका छैनौँ।
बेच्न हामीले दिँदैनौँ, हामी मर्न तयार छौँ। यो शेरबहादुरलाई सदनबाट लतार्नुपर्छ।
शेरबहादुरलाई प्रधानमन्त्रीबाट आउट गर्न पर्यो। जब शेरबहादुर आयो कि शेरबहादुर आयो कि यो
अपराधी हुन्, नेपालमा बलात्कारी हुन्, खबरदार।
शेरबहादुर आयो भने यो देशमा
माहौल देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू तपाईँहरू। र हामी यसरी भाग्नुपर्ने अवस्था सिर्जना भएको छ। दर्शक महानुभावहरू, यो पक्कै पनि राम्रो सन्देश होइन। दर्शक वृन्दहरू, यो माहौल एकदमै तितर बितर भइरहेको छ। हजारौँको सङ्ख्यामा यहाँनिर आएका प्रहरीले अस्त्र ग्यास फालेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर प्रहरीले अस्त्र ग्यास भिडलाई अस्त्र ग्यास फालेर यहाँनिर चाहिँ भिडलाई तितर बितर भिडलाई। र आदरणीय दर्शक महानुभावहरू, यहाँनिर केही माहौल अलिकति भड्किएको अवस्था छ। यहाँनिर स्थिति अलिकति तनावग्रस्त भइरहेको अवस्था जस्तो छ। यहाँनिर आन्दोलनकारी बिच र प्रहरी बिच चाहिँ मुठभेड भएको अवस्था हामीले देखिरहेका छौँ। र एकछिन यो माहौल हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
अलि राम्रोसँग देखाउनु पर्यो।
राम्रोसँग देखाउने। र यहाँनिर चाहिँ आन्दोलनकारीहरू अलिकति तनावमा, अलिकति आक्रोशित भएर आन्दोलनकारीहरू अगाडि बढ्न खोजिरहेका छन्। र यो भिडलाई नियन्त्रण गर्नको लागि प्रहरीले सुरक्षालाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। र यहाँनिर प्रहरीको र यहाँनिर चाहिँ एउटा व्यक्तिलाई टाउकोमा हानेको अवस्था छ र उहाँको टाउकोबाट रगत पनि बगिरहेको छ। आदरणीय दर्शक महानुभावहरू,
यहाँ केही घाइते भएका छन्।
भाइको नाम के हो?
जीवन मल्ल,
जीवन के हो? कहाँनिर लाग्यो तपाईँलाई?
कालीकोट।
दर्शक महानुभाव, तर उनलाई टाउकोमा चोट लागेको छ, रगत बगिरहेको छ उनको टाउकोबाट। आदरणीय दर्शक महानुभावहरू, एमसिसी खारेज गर्नुपर्छ भन्ने आन्दोलनका साथ राष्ट्रिय हितको लागि, देशको हितको लागि यसरी आन्दोलनमा आइरहँदाखेरि यसरी पिटाइ खाइन्छ भनेदेखि हामी यो देशमा कसरी सुरक्षित छौँ? हामी नागरिकहरू यो देशमा कसरी सुरक्षित साथ बस्न सक्छौँ? हामी पक्कै पनि असुरक्षित महसुस गरिरहेका छौँ। यहाँनिर आइरहेका आन्दोलनकारीहरू, यहाँनिर आइरहेका सुरक्षाकर्मीहरू असुरक्षित महसुस गरिरहेका छन्। यहाँनिर टाउको फुटाइएको छ नागरिकको र यसको जिम्मा कसले लिन्छ? आदरणीय दर्शक महानुभावहरू, हामी यो माहौल तपाईँलाई देखाउन गइरहेका छौँ। र यहाँनिर मुठभेडको अवस्था भइरहेको छ। यहाँनिर हातमा त्रिशूल बोकेर मानिसहरू आइरहेका छन् र यसरी हातमा त्रिशूल बोकेर अनि आइरहेका छन्। यहाँनिर नारा जुलुस गरिरहेका छन्।
आन्दोलनकारीहरू निकै नै आक्रोशित भइरहेको अवस्था छ यहाँनिर र यहाँनिर मुठभेडको अवस्था भइरहेको छ। यहाँनिर हातमा त्रिशूल बोकेर मानिसहरू आइरहेका छन्। यहाँनिर प्रहरीले भिडलाई नियन्त्रणमा लिन खोजिरहेको छ र भिडलाई नियन्त्रणमा लिने क्रममा यहाँ कतिपय आन्दोलनकारीहरू घाइते पनि भइसकेका छन्। यो पक्कै पनि राम्रो स्थिति भने हामीले देखिरहेका छैनौँ। यो माहौल निकै नै अस्तव्यस्त भइरहेको छ, तनावग्रस्त माहौल देखिरहेको छौँ। आदरणीय दर्शक महानुभावहरू, एमसिसी खारेजको लागि यहाँनिर आएका एमसिसीको विरोधमा आन्दोलन गर्न आएका आन्दोलनकारी र प्रहरी बिचको यो मुठभेड पक्कै पनि यो राम्रो सन्देश भने चाहिँ होइन, यसले एउटा नकारात्मक सन्देश पैदा गरिरहेको छ। यसरी यहाँनिर आन्दोलनकारीहरूले हातमा जे भेट्यो त्यसैले प्रहार गरिरहेका छन्। ढुङ्गा मुढादेखि लिएर काठका टुक्राहरूले प्रहरी त आक्रमण गरिरहेका छन्, प्रहरीले हालिरहेका छन्। व्यक्तिहरू, विभिन्न सङ्गठनहरू र विभिन्न पार्टीहरू एमसिसी खारेजको माग गर्दै बानेश्वर, माइतीघरदेखि बानेश्वर एरियासम्म आइरहेका छन् र उहाँहरूको भनाइ हामी राख्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् त।
अनिकेश श्रेष्ठ।
तपाईँको
मेरो ओम,
मेरो विक्रम।
मेरो युवराज। घर जान हामी।
कलेज छुट्टी भएर घर जान लाग्नु भयो?
हजुर, न यता जान मिल्यो न उता जान मिल्यो।
तपाईँहरू बिचमा पर्नुभयो। कति समयदेखि तपाईँहरू यहाँ बसिरहनु भएको छ?
यस्तै 1 घन्टा हुन लाग्यो।
1 घन्टा 2 घन्टा हुनु
यति घन्टा भइसक्यो। तपाईँहरू कुनै पनि आन्दोलनमा चाहिँ सहभागिता जनाउनलाई आउनुभएको होइन?
घर जान आएको, यसरी अड्काइदियो यी।
अब तपाईँहरूलाई यो देशको यो परिस्थिति, यो माहौल देख्दाखेरि के लागिरहेको छ? तपाईँहरू एउटा विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, आफ्नो केही भनाइ राखिदिनुहोस् न।
आफ्नै देशको माया लागिरह, अब के भन्ने, आफ्नै देश यस्तो भइरह, माया लागिरह, डुब्न लागेको
केही गर्न सकेको छैन हामीले,
यत्रो
के कारणले यस्तो भयो जस्तो लाग्छ?
चोर नेताहरू सब।
नेताहरू के हो, गल्ती चाहिँ नेताहरू के हो, अरू केही होइन। सिधै कुरा भन्नु पर्यो भने ठग्यो, अब लोन लियो यत्रो यत्रो, अब तिर्न सकेन, अब एमसिसी आउने भयो देशमा पनि। अब एमसिसी आयो भने नेपालमा एकदमै गाह्रो हुन्छ, थाहा छँदैछ सबैलाई।
एमसिसी नेपालमा आउनु भनेको गलत हो भने एमसिसी नेपालमा नआएको हेर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, एमसिसी आएको कोही नेपाली हेर्न चाहन्न नि आफ्नो देशमा, अरू देशको राज्य चलेको भनेर। अब उनीहरूकै नियम लागू हुने रे, हाम्रो नियम त केही न केही भइहाल्यो नि उनीहरूको लागि, अनि हाम्रो देश बिग्रिन्छ।
म त भन्छ आतङ्कवादी घोषित गर्दै हुन्छ यी नेताहरू,
नेताहरूलाई चाहिँ आतङ्कवादी घोषणा गर्दै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
देशद्रोहीहरू। अब गल्ती उनीहरू गर्छ, भोग्नुपर्छ हामी यहाँ जनता।
नेपालीहरू सारा नेपाली जनताहरू भोग्नु
तपाईँहरू कहाँदेखि पढ्न आउनुभयो?
हामी बालाजुदेखिबाट घर
तपाईँहरू एउटा देशको कर्णधार हुनुहुन्छ, तपाईँहरू पढ्दै हुनुहुन्छ, पढिसके पछाडि आफ्नो एउटा भविष्य निर्माणको लागि पनि केही सोचिरहनु भएको होला। देशको माहौल, देशको हालत यस्तो छ, के लाग्छ तपाईँहरूलाई, के हुन्छ जस्तो लाग्छ आफ्नो भविष्य?
भविष्य त डुब्ला जस्तै देख्न थालिसक्यो, अन्धकार देख्न थालिसक्यो। अब पढेर कहाँ जाने त यस्तरी त, सबै यस्तो हुने भयो त।
अब पढेर नि अब
भनौँ पढेर अथवा चाहिँ आफूले चाहिँ भविष्यमा एउटा देशको नागरिक भएर के गर्ने सोचाइ छ तपाईँहरूको?
यिनीहरूले गर्न दिन्छ, गर्न दिन्छ यिनीहरूले।
नेपालमा
अब एमसिसी आएपछि त अब नै दिँदैन,
के गर्यो भने त लहर जागिदिइहाल्छ भित्रतिर।
खाडी हो के जाने, नेपालीहरू सबै खाडीमा जाने हो के, नेपालमा बसेर केही गर्न सकिन्न।
खाडी मुलुकमा जाने हो।
नेपालको हालत देखिराख्नु भयो अहिले कस्तो छ, सबै यस्तो भइरह,
कसैले कदम उठायो, आवाज उठायो कि लहर पुलिसहरूले हालिदिइहाल्छ। त्यही भएर सबजना डराएर मात्र हो क्या। अब नेपालीहरू जागिसकेपछि यहाँ के हुन्छ, सब सर्वजना यो जनताहरू उठेपछि बल्ल यिनीहरूले रोक्छ, नभए त बेच्दै जान्छ देश यसरी नै।
देश चाहिँ लुट्दै गइरहेको छ।
कुन कलेजमा पढ्नुहुन्छ तपाईँहरू?
बालाजी स्कुल अफ इन्जिनियरिङ
कुन लेभलमा, कुन इयर?
फ्याकल्टी भन्दा
हामी डिप्लोमा कोर्स गरेर हो, डिप्लोमा कोर्स गरेर अटोमोबाइल इन्जिनियरिङमा।
अटोमोबाइल इन्जिनियरिङ
हजुर, के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ?
के भन्नु दाजु, यिनीहरू गल्ती उनीहरू गर्छ, यता पनि जनतै भिड्छ, उता पनि जनतै भिड्छ। पुलिसहरू पनि त आफ्नै देशकै जनता हो, उनीहरूले पनि पिटाइ खान्छन्, हामीले पनि यता हामी देशकै जनता हो, हामीले नि पिटाइ खान्छन् क्या। गल्ती उनीहरू गर्ने हो, भोग्ने चाहिँ हामीले नै हो। फेरि एउटै देशको जनताहरू एक अर्कासँग लडाइदिने काम मात्र हो क्या यी नेताहरूको।
देश डुब्ने भयो, अरू के होइन। देशको चाहिँ अति माया लाग्न थाल्यो, अब पछि गएर के हुने हो। अब यसरी त देश चल्ने भएन। एमसिसी आएपछि त ध्वस्तै हुन्छ देश, भन्नै पर्दैन। अब यही हो, देशको चाहिँ अति माया लागिरह्यो, यहीँ अहिले देखिराख्नु भएको सब।
के गर्न सकेला देश जोगाउनलाई, के गर्नुपर्छ जस्तो लाग्छ, के गर्न सकिन्छ जस्तो लाग्छ? कुनै उपाय, कुनै विकल्पहरू सोच्न सक्नुहुन्छ?
सब यो नेताहरूलाई निकाल्नु पर्छ पहिला त, सब नेताहरूलाई निकाल्ने हो पहिला।
सब नेताहरूलाई चाहिँ निकाल्नै पर्छ उनीहरूले।
केपी ओली चाहियो हामीलाई, शेरबहादुर होइन।
ए केपी ओली नि उयो
केपी ओली ठिक हो नि शेरबहादुर भन्दा त, बरु शेरबहादुरले बिगार्यो हो के, आयो पछि फेरि
केपी ओली होइन, हामीलाई राजा चाहियो क्या मेन।
कस्तो खालको राजा चाहियो तपाईँहरूलाई?
हामीलाई अब वीरेन्द्र जस्तै राजा चाहिने, अब उहाँ त भित्र जानु भइसक्यो।
उहाँ जस्तै
ज्ञानेन्द्र कहाँ
त्यस्तो त्यस्तो खालको तपाईँहरूले सोचे जस्तो वीरेन्द्र जस्तो राजा जस्तो भनौँ न त्यो व्यक्तित्व भएको कोही नेताहरू अथवा कोही व्यक्तिहरू तपाईँहरूले देख्नुहुन्छ, देख्नु भएको छ, लाग्छ तपाईँलाई कोही?
खै मैले चाहिँ कोही पनि देखाएको छैन अहिलेसम्म नेता।
राम्रो मान्छे टिक्दैन कि यहाँ, जस्तै मदन भण्डारीलाई के गर्यो अनि त्यस्तै हो कि राम्रो मान्छे यहाँ बस्न सकिन्न कि।
राम्रो मान्छे टिक्नै दिँदैन, मारियो।
हाम्रो राजालाई पनि त्यसरी नै गर्यो, खानै नपाउने एक्सिडेन्ट बनाएर भित्रबाट मारिदिने कि। राम्रो मान्छे कसैले देखिसक्दैन कि यो देशमा। राम्रो गरेर खाओस् भन्ने कसैको चाहना होइन यहाँ, सबै घुस खाओस् जितोस् अनि अगाडि जाओस् भन्ने हो कि सबै।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो बानेश्वरतर्फ जाँदै गरेको यो भिड देख्न सक्नुहुन्छ, यो माहौल यहाँका नागरिकहरू देख्न सक्नुहुन्छ र विभिन्न सङ्गठनहरू, विभिन्न पार्टीहरू, विभिन्न व्यक्तिहरू स्वतःस्फूर्त रूपले यसरी एमसिसीको विरुद्धमा आन्दोलनका लागि आइरहनु भएको छ। र हामीले आज तपाईँहरू माझ माइतीघर मण्डलादेखि बानेश्वरसम्म एमसिसी विरुद्ध गरिएको आन्दोलनको विषयमा चाहिँ हामीले तपाईँहरू माझ यो भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। हामीले केही विद्यार्थीहरूसँग पनि कुराकानी गऱ्यौँ। उनीहरू आफ्नो भविष्य र आफ्नो देशको भविष्यमा प्रति धेरै नै चिन्तित छन्। आफ्नो देश र आफ्नो भविष्य अन्धकारतर्फ धकेलिरहेको उनीहरूले गुनासो गरिरहेका छन्। उनीहरू चिन्तित छन्। अवश्य पनि दर्शक महानुभावहरू, देशका कर्णधारहरू, विद्यार्थीहरू नै आज यस्तो अवस्थामा, अन्यलको अवस्थामा बसिरहेका छन्। दर्शक महानुभावहरू, उनीहरू यस्तो मान्छेको खोजीमा छन् जसले साँच्चै नै देशलाई सही दिशातर्फ लैजाओस्, साँच्चै नै देशले यो देशका नागरिकहरूको, यो देशका विद्यार्थीहरूको र यो देशको भविष्यलाई उज्यालोतर्फ लैजाओस्, यो देशमा त्यस्ता मानिसको खोजी गरिरहेका छन्। हो दर्शक महानुभावहरू, यतिखेर मलाई शिशिर गीत याद आइरहेको छ। छाडेर काम सारा एकै काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए ए राष्ट्रका बटुही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आदरणीय दर्शक महानुभावहरू, म लगायत मेरो इन्टायर टिमलाई आजको लागि पनि बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला सबैको मनको रहर संसारभर सुनौलो खबर। हस्त नमस्कार।